गर्ने होइन, यो टाढा लाने गर्ने प्लस भइहाल्छ है। सुन्नुभयो नि, देख्न सक्नुहुन्छ, म तपाईँलाई देखिरहेको छु। यसरी नहोला कि प्रहरीले यसरी प्रवेशको लागि अनुरोध गरेको छ।
हेलो
तपाईँको नम्बर डायल गरिदिनु।
हजुर
प्रहरीले यो ठाउँबाट केही टाढा जानको लागि अनुरोध पनि गरिरहेको छ। तपाईँको नम्बर डायल गरिदिनु।
हजुर, रियालाई सोध न एकचोटि।
कहाँनिर राख्नु तपाईँको बाइक?
ऊ त्यो घरभन्दा उता ल 9845432111।
किन भन्दा त्यो धेरै लामो नगर्नु, सर्ट भिडियो चाहिँ बनाएर 5:50कै लाइन भयो नि त।
ए 9845432111। म कार्ड गोजीमा राखिदिन्छु तपाईँलाई। ए कार्ड पनि रहन्छ यार, केही नि हुन्न, म यार अनै गर्छु।
गरेको छ नि, नहोला किन धेरै माथि नदेखियोस्, यस्तो गरी है। लामो लामो सर्ट भिडियो नै देखियोस् त्यहाँ। हेर्नु भने यो बिचको दबाब होला नि।
हामी चाहिँ नेपाली अनलाइन पत्रिकाबाट त अहिले यहाँ राम।
बढी आकाश देख्नु है।
एउटा बुढाले एकजना बाबालाई कस्तो गरेर पिटेछ।
हिजो पनि ढोका लाएर बसेको होटलमा।
प्रहरी संगठन खारेज गर। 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 गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे।
भ्रष्ट नेता चाहिँदैन, भ्रष्ट नेता चाहिँदैन। न्याय दे।
अहिले पानी पुग्दैन, अहिले पानी पुग्दैन, नफालौँ नफालौँ, बल्ल सुरु भएको छ।
असल नागरिकको परिचय दिएर आफ्नो अभियान सफल बनाउन सक्नुहोस्, अनि मात्र तपाईँ असल नागरिक भएको परिचय हुनेछ।
यहाँबाट देखाउनु अलिक मुभमेन्ट गरेर अलिक टाइट सर्टहरू लिएर अफ गर्नु नहल्लाइकन खिच्नुहोस् है।
एउटा 82 वर्ष वृद्ध बुढाको टाउको फुटाएको छ। त्यो गतिविधि पनि प्रमाणित गर्छ नेपालको प्रहरी सम्मान लायक छैन। त्यसैले यदि प्रहरीले यस्ता खालको गतिविधि देखाइरहन्छ भने यसको ठुलो मूल्य। एकछिन है, एकछिन। उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, साँच्चीकै सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, जो न्यायका लागि, जो शान्तिका लागि यसरी दिनरात रूपमा लाग्नु भएको छ, एकचोटि तपाईँलाई जोरदार तालीले सम्मान गर्न चाहन्छु।
म त ठ्याक्कै गाडीको अगाडि आइपुगेको छु। यो हाम्रो यो जुन नारा लगाएको गाडीको अगाडि।
Hello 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 hello, एकछिन है, एकछिन। बुझ्छु तपाईँहरूले गरेको आन्दोलन र बाटो बन्द गर्ने कुरा, देश बन्द गर्ने कुरा, प्रहरीलाई गाली गर्ने कुरा पनि हामी कतै नगरौँ, किनकि हामी सचेत नागरिक हौँ। सचेत नागरिकले त्यो गर्न सुहाउँदैन। नेपाल प्रहरीले पनि अनुसन्धान गर्ने कुरालाई अनुसन्धान गर्न दिउँ। राज्यको जुनसुकै नागरिकलाई पनि प्रहरीले अनुसन्धान गर्न पाउने अधिकार हो। तर हाम्रो के किन खबरदारी छ नेपाल प्रहरीलाई, त्यहाँको प्रशासनलाई पनि हाम्रो जानकारी हो। कतै निर्मला जस्तो काण्ड बन्छ कि भनेर मात्रै सचेत बनाउन आएको हो, नत्र विश्वास थियो नेपाल प्रहरीलाई। विगतमा निर्मलाले न्याय नपाएको भए नपाएको त्यसैले भोलि यो रवि काण्ड पनि त्यस्तै निर्मला जस्तै काण्ड बनेर वर्षौँ दिनसम्म न्याय नपाएर आज लाखौँ युवाहरूको लागि बन्ने रवि वर्ष दिनसम्म।
ए तार छुट्यो, तार छुट्यो, तार छुट्यो के त्यहाँ छुट्याइदिइहाल।
अलिकति अगाडि
सजिलो हुन्थ्यो, पानोमा लेखेको भए पनि
छैन हामीलाई हेर कसैको दरखार, हे छैन हामीलाई हेर कसैको दरखार, यो
दिनु, म समाइदिन्छु।
बसेर समात्नु।
रविलाई न्याय दे अब सरकार, रविलाई न्याय दे अब सरकार,
बिउरे फेरि।
गाउनु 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 न। यसले यसमा गाउनु, यसमा गाउनु न दिदी, यसमा गाउनु न।
जनताले मन्त्री नै रविलाई रोजेको,
हेलो, म तपाईँहरूलाई एउटा सूचना दिन चाहन्छु।
जनताले रविलाई मन्त्री नै रोजेको, थाहा छैन नि सरकारले के के खोजेको, थाहा छैन नि सरकारले के के खोजेको, थाहा छैन नि सरकारले के के खोजेको।
हेलो, यो गाडी सुरक्षाकर्मीले बाटो छोडिदिनु होला।
गाउनु न
यहाँ पनि गाडी
लएर
अहिले भर्खर के के हुन्छ सरकारलाई थाहा छैन, अहिले भर्खर के के हुन्छ सरकारलाई थाहा छैन, मान्छे मार्न पानी पर्यो केपी सरकारलाई, मान्छे मार्न पानी पर्यो केपी सरकारलाई, मान्छे मार्न जातिलाई।
त्यो छेकिन्छ, त्यसले अनुहार छेकिन्छ।
म तपाईँलाई एउटा सूचना सुनाउन चाहन्छु।
त्यो अलिक तल गरिदिनु न, अलिक तल।
केही अघि चितवन हस्पिटलमा चाहिँ औषधि किन्दै गर्दा फार्मेसीभित्र गएर दुईजना पुलिसहरूले चाहिँ दमनतापूर्वक खानलाई हस्पिटलमा औषधि किनाएको बिरामीलाई लाठीचार्ज गर्नेलाई हामीलाई कुनै पनि प्रहरीको जरुरत पर्दैन, हामीले आफ्नो सुरक्षा आफै गर्न सक्छौँ।
त्यसरी गर्ने के तलबाट हाल्छ समाति नि, त्यति
र त्यसै गरी सुरक्षाकर्मीको बिचमा पनि कसैले पनि हातपात नगरिदिनको लागि हार्दिक अनुरोध आदरणीय दाजु सुदीप लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आगीमा मर्ने छन् एउटा आत्मा छ, एउटा आत्मा छ, रवि तिमी एकलाई छैनौ नि जनता साथमा
त्यसो उहाँले केही सूचना सुनाउँदै हुनुहुन्छ, त्यसपछि हाम्रो सांस्कृतिक कार्यक्रम मात्र हुन्छ है, त्यसपछि हाम्रो एकदम सांस्कृतिक कार्यक्रम मात्र हुन्छ आज। र त्यसै गरी अबको क्रममा माइक्रोफोन आदरणीय सुदीप दाजुलाई। हेलो, आदरणीय लगायत दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो आभार प्रकट गर्न चाहन्छु। यस निर्दोष दाजु रवि लामिछानेलाई यस कैदी शैलीमा प्रहरीले आफ्नो नियन्त्रणमा राखेर जेलकार कक्षमा राखेको छ। हामी आज त्यसैको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइसकेका छौँ। हामी विगत 3-4 दिनदेखि हामी यस सडकमा उत्रेर हामी दिन रात नभनिकन आफ्नो कामकाज नभनिकन यस सडकमा आइरहेका छौँ। मबाट एउटा सानो सूचना प्राप्त भएको छ। सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि यो सूचना प्रकट गर्न चाहन्छु। कृपया यहाँहरूको न्युजले कुनै पनि व्यक्तिगत घरबारमा, कसैको पनि घरबारमा असर नपरोस् भन्न आग्रह गर्न चाहन्छु। यहाँ सम्पूर्ण लेडिज दिदीबहिनीहरू पनि आउनुभएको छ। उहाँहरूको कुनै पनि दिदीबहिनीहरूको घरबारमा कुनै पनि हस्तक्षेप हुने खालको समाचार प्रदान नगरिदिनु हुन आग्रह गर्दछु। मबाट एउटा फोटो भाइरल भएको भन्ने एउटा सूचना प्राप्त भएको छ। कसैले एकजना दिदीले यस भिडियो लिने क्रममा उहाँको संयोगवश उहाँ हाँसेको एउटा फोटो भाइरल गराइदिनु भएको छ। इन्टरटेनमेन्टले पनि हालेको छ, इन्टरटेनमेन्ट मिडियाले पनि हालेको छ। एक रवि लामिछानेको लागि सपोर्ट गर्न आउनुभएको एक आन्टी सेल्फी लिँदै भनेर एक पिक्चर भाइरल गराइदिनु भएको छ।
दाजुभाइ दिदीबहिनी तथा अन्य यहाँ उपस्थित हुनुभएका यो रवि लामिछाने जो निर्दोष र 3 करोड नेपालीको ढुकढुकी श्री रवि लामिछाने दाजुलाई जसरी वर्ल्डको नीति नियम हुन्छ, एउटा कोही पनि अभियुक्तलाई कुनै पनि प्रशासनले लानको लागि औपचारिक रूपमा नीति नियम पुरा भएका व्यक्तिहरूको आरक्षण पनि जो सर्वोच्च अदालतले दिएको 5% आरक्षण पनि सरकारले लुटेको छ भन्न चाहन्छु। र त्यसको लागि हामी आन्दोलन सङ्घर्ष समिति बनाएर एक हप्तासम्म हामी शान्तिपूर्ण आन्दोलनको म सचिव पनि हो आन्दोलन सङ्घर्ष समितिको। र हाम्रो रवि लामिछाने दाईलाई मैले धेरै पहिलेदेखि चिन्छु र के भन्छु भने हामीले यदि कुनै पनि पढे अनुसार एक हप्ता म्याच हुन्छ पुर्जीको र त्यो एक हप्ताको म्याचमा कोही पनि कुनै पनि कार्यस्थलबाट पक्रिनको लागि उनले यदि मानेन भने र उसले दबाब गर्न थाल्यो भने मात्रै उसलाई गिरफ्तार गर्न पाइन्छ। तर हाम्रो रवि दाईले मेरो कानुन व्यवसायलाई म भेट्छु, म सहर्ष रूपमा तपाईँहरूसँग जान्छु भन्दा भन्दै हाम्रो न्युज 24 को मिडियाको कुनै पनि मिडियाको आफ्नो नीति नियम हुन्छ, आफ्नो व्यवस्था हुन्छ र प्रमुखलाई जानकारी गराउनुपर्छ। त्यो पनि नभइकन एकाएक जबरजस्त रूपमा लादेर यो प्रहरी प्रशासनले रवि लामिछाने दाईलाई ल्यायो। तर यही मृत्यु भयो जुन कंगारू होटलमा, त्यो होटलको छ र मलाई त लागेको छ पहिला पनि यो चितवन क्षेत्रको जुन प्रहरी प्रमुख छन् उनी प्रचण्डको बडीगार्ड भएका थिए र बडीगार्ड हुन् र उनले त्यतै छोरीलाई जिताउने बेला पनि यस्तै हरकत देखाएका थिए र फेरि अहिले पनि उनले आदरणीय स्वच्छ छवि भएका नेपाली 3 करोड जनताको मुटुको ढुकढुकी श्री रवि लामिछाने दाई, जो नेपाली जनताहरूमाथि यी नेताहरूले हामीले दिएको कर तिरेर, हामीले तिरेको कर लिएर हाम्रो टाउकोमा ऋण थुपारेर उनीहरू मोज मस्ती गरे र आम मानिसहरूको रगतमा होली खेले। तिनीहरू आज फेरि यो खेल खेल्दैछन्। यदि म त भन्छु दाबीका साथ मर्नुपर्छ भने पनि देख्दिनँ, आधी जीवन त बितिसक्यो। अब मर्नुपर्छ भने मर्छु, तर यो आन्दोलनमा म पछि हट्दिनँ। कसैले मलाई सपोर्ट गरेको पनि छैन, म कसैको सपोर्टमा आएको पनि होइन, मात्र मेरो आफ्नो निस्वार्थ मनले म हिजो बेलुका राति मलाई मेरो मन साह्रै पोल्यो, सुन्दा साह्रै रुन मन लाग्यो। त्यसपछि म आएँ र मेरो साथीहरू आउनुहुन्न मलाई थाहा थिएन, म एक्लै भए नि सेतो छोरीको सहारामा यहाँ आउँछु भन्ने मेरो इच्छा थियो र आउन चाहन्थेँ र साथीहरूलाई पनि लिएर आउन सफल भएको छु। म के भन्न चाहन्छु भने यो सरकार, यो प्रहरी प्रशासन, यो अदालत इन्डियाको हातमा चलिरहेको छ र इन्डियाले जे भने त्यही मान्छ र इन्डियाले यदि हाम्रा रवि दाई जो नेपाली जनताको ढुकढुकीलाई कुनै असर पुर्यायो भने 3 करोड जनता नै मर्नको लागि तयार हुनुपर्छ र हामी पछि हट्नु हुँदैन। हो, आज हाम्रा हिजो र आज अरूहरूले चाहिँ मजाले बोल्ने हामी नपाउने होइन। आज हाम्रो महिला, जो महिला दिदीबहिनी किन उनीहरू होइनन् त्यो देशका हाम्रो जनताको करमा होली खेल्ने त्यो
राजनीतिक दलको विषय ननिकालौँ।
गर्दैन। तर यो सरकार जो यो त्यो पनि हुन्छ हो। किन लास्ट आवरमा किन 3जना महिला ल्याउँदाखेरि तपाईँहरूले के भन्नुभयो? हेर्नु, यो कुराहरू सुन्दा हेर्दा धेरै मन पोलेर बोल्न मन लागेर बोलेको हो, तर तपाईँहरूलाई अपाच्य भयो भने म केही भन्नेवाला छैन। तर के भने अब एउटा कुरा भन्छु, बिन लादेनलाई फाँसी दिँदा त उनका आफन्तहरू र उनका आसेपासे र उनका सेनाहरूले भेट्न पाएका थिए भने।
यस्तो यस्तो भइरहेछ, त्यो गरेर हामी चाहिँ असुरक्षित भइसक्यौँ, के गरौँ भन्नुभएको छ। के छ थाहा छ? अस्ति हामीले कार्यक्रम सकेर यहीँबाट समापन कार्यक्रम गरे, मैले आफैले समापन भयो। भोलि यस्तो हिजोको र्याली कति रमाइलो भयो, कसैले कसैलाई टच गरेन। हामी यहाँबाट हिजो मैले तयारी गरेको थिएँ यहाँबाट।
भयो। त्यस्तै गरी मेरो यो मन पटक्कै मान्दैन। रवि दाईले गलत गर्नुभएको छ भनेर मेरो मन पटक्कै मान्दैन। उहाँ देशमा भएको भ्रष्टाचारी विरुद्ध आवाज उठाउनु भएको थियो र उहाँको नाममा उहाँ दोषी हुनुहुन्छ भनेर भिडियो बाहिर आएको छ। त्यो भिडियो पुलिस प्रशासनसँग हुनुपर्ने, त्यो भिडियो कसरी बाहिर आयो, को मार्फत आयो र यो भिडियो कुन लिक गर्ने मिडिया कुन हो, त्यसमा कडाभन्दा कडा छानबिन हुनुपर्छ र निष्पक्ष न्याय हुनुपर्छ भनेर म भन्दछु। र त्यो भिडियो तपाईँले देख्नु भएको होला, बोल्दा बोल्दा एक्कासी सिरानी आउँछ, आउँछ कि आउँदैन? कहाँबाट आयो त्यो सिरानी? त्यो भिडियो नै शङ्कास्पद छ। सिरानी आउनु। त्यस्तै गरी बोल्दा बोल्दै दुई हात जोडेर हात जोड्ने मार्ने प्रश्न छ कि यो भिडियो शङ्कास्पद छ भनेर। अब प्रहरी प्रशासनले अब हामी नेपाली जनता विरुद्ध दमन गर्न पाउँदैन, हामीले हाम्रो आवाज उठाउन पाउनु पर्दछ, भ्रष्टाचारीको विरुद्ध आवाज उठाउन पाउनु पर्दछ र जनताको पक्षमा न्याय गर्छ, जनताको पक्षमा आवाज उठाउँछ। हामी त्यसको समर्थन गर्नको लागि न्याय र अन्यायको लडाइँको लागि हामी सोही विश्व यहाँ शान्तिपूर्वक जम्मा भएका छौँ। तर यहाँ के भइरहेको छ भन्दाखेरि राजनीति गर्न खोज्नेहरूले आफ्नो भिजलन्तीहरूलाई यहाँ प्रवेश बनाएर यो हाम्रो शान्तिपूर्वक आन्दोलनलाई विखण्डन गर्न कोसिस गरिरहेका छन्। हामी कति पनि विखण्डन हुनु हुँदैन भएको थियो भनेर के नर्स हुनुभन्दा पहिला ऊ एउटा महिला हो र महिला हो, कसैको छोरी हो। नर्स भनेपछि उसको परिवारप्रति एउटा दायित्व हुन्छ। यो नर्स भनेको विदेश लानको लागि, अस्ट्रेलिया, अमेरिका, लन्डन लानको लागि कुनै सानो होइन। नर्सको पनि आफ्नो जिन्दगी हुन्छ, नर्सको पनि आफ्नो जिन्दगी हुन्छ। कसैले गलत प्रयोग गर्नु हुँदैन। म हेर्दाखेरि मेसेज च्याटहरू सामाजिक सञ्जालमा हेर्दाखेरि म नर्स अस्मितालाई पनि पीडित नै पाउँछु र म उसको परिवारलाई भेटेर आएको छु। उसको सामान अहिले मैले काठमाडौँबाट बिहान म आएको थिएँ, लिएर आएको थिएँ। उसको आमा बिरामी हुनुहुन्छ अस्पतालमा, आफ्नै कारणले बिरामी हुनुहुन्छ र अस्मिता नर्स अहिले कारागारमा छिन्, सोधपुछको क्रममा छिन्। उनलाई कुनै पुलिसले समातेर ल्याएको होइन, उनी आफैले पुलिसलाई खबर गरेर उनी आफै आएकी हुन्। र यो म चाहन्छु कि यदि नर्स अस्मिता दोषी हुन् भने कडाभन्दा कडा कारबाही होस्। यदि छानबिनको क्रममा उनी निर्दोष साबित हुन्छन् भने हामी सम्पूर्णले उहाँलाई पनि सपोर्ट गर्नुपर्छ भनेर भन्न चाहन्छु। र त्यस्तै हाम्रो देशमा न्याय किनिन्छ। निर्मला पन्तको हत्याकाण्डमा पनि हामीले कञ्चनपुरमा कति आवाज उठाएको थियो, तर के भयो? भएन। एक वर्ष हाम्रो देशमा न्याय किनिन्छ। अब खबरदारी गर्नुपर्छ कि पुलिस प्रशासनलाई सम्बन्धित व्यक्तिहरू अब न्याय किन्न पाइँदैन। त्यसको विरुद्ध, त्यसको भ्रष्टाचारीको विरुद्ध लड्ने रवि लामिछानेलाई न्याय हुनुपर्छ। त्यसरी कारवाही गर्न पाइन्न, लुकाइन पाइन्न। यदि केही होस् भने, यदि सत्यताको पक्षमा न्याय हुँदैन भने हामी सम्पूर्ण नेपाली जनता एकजुट भएर आवाज उठाउनुपर्छ भनेर भन्दछु। यो लडाइँ भनेको, यो कार्यक्रम भनेको सत्यता र न्यायको लडाइँ हो र हामी यहाँ सत्यता र न्यायको पक्षमा उभिन आएका हौँ। र म के भन्न चाहन्छु भने सम्पूर्ण नेपाली जनता, दाजुभाइ दिदीबहिनीहरूलाई हामी शान्तिपूर्वक भेला हौँ र शान्तिपूर्वक निष्पक्ष न्याय गर्नको लागि सरकारलाई दबाब देऊ र सरकार, पुलिस प्रशासन नेताको पक्षक हुने होइन, हामी नेपाली जनताको रक्षक हुनुपर्छ र न्याय गर्नुपर्छ भनेर भन्न चाहन्छु। र हामीले यहाँ शान्तिपूर्वक कसैले हामीलाई विखण्डन गर्न खोज्दा विखण्डन नभइकन शान्तिपूर्वक संयमतापूर्वक विखण्डन नभए पनि हामीले यो हाम्रो आवाजलाई बुलन्द गरेर देशमा भएको भ्रष्टाचारी विरुद्ध आवाज उठाउनेलाई समर्थन गर्नुपर्छ र म रवि लामिछाने दाईसँग छु भनेर भन्न चाहन्छु। अनि मेरो दुई चार शब्द यही आउँछु। हस् त, जय नेपाल।
कहिले पनि भन्नुभएको छैन म कुनै पनि जनतालाई भेट्न चाहदिनँ। त्यो भ्रमात्मक कुराहरू जुन सर्वसाधारणमा प्रचार प्रसार भइएको छ त्यो कोबाट भइएको छ र किन त्यस्तो गरिँदैछ भन्ने विषयवस्तुबारे पनि उहाँहरू आफै मूल्याङ्कन गर्नु। उहाँले किन यस्तो कुराहरू भ्रमात्मक कुराहरू हामीमाझ राखिदिँदै हुनुहुन्छ। र अर्को कुरा के हो भने मैले भाउजूसँग कुरा गर्दाखेरि मैले अर्को के सोधेको थिएँ भने निकिता भाउजू दुईटा कुरा आएको छ। एउटा कुरा भनेको के हो, भोलि के न्याय हुन्छ भनेर सोधेको थिएँ। उहाँले के भन्नुभयो भने निकिता भाउजूले आज बिहान मैले न्युज हेरेको थिएँ रवि लामिछानेलाई छोडियो भनेर, होइन? त्यो हेर्ने बित्तिकै म त खुसी भएँ। त्यो खुसी हुने बित्तिकै मैले निकिता भाउजूलाई सोध्न गएँ, निकिता भाउजू के यो सत्य हो? निकिता भाउजूले भन्नुहुन्छ बहिनी मलाई थाहा छैन यो विषयमा केही पनि, किन हजुरहरूले हामी जस्तो मान्छेले किन एउटा न्युज बनाएर राखिदिँदै हुनुहुन्छ, किन हजुरहरूले यस्तो लेखिदिँदै हुनुहुन्छ? निकिता भाउजू उहाँ जो उहाँ रवि लामिछानेको आफ्नो श्रीमती हो, उहाँले त थाहा पाउनु भएको छैन अदालतले के फैसला सुनाएको छ, तर एउटा हेडलाइनहरू बनाएर राखिदिँदै हुनुहुन्छ, एउटा पोस्टहरू लेखिदिँदै हुनुहुन्छ, एउटा न्युजहरूले एउटा के के पोस्ट लेखिदिँदै हुनुहुन्छ, रवि लामिछाने रिहा भयो, कहाँ रिहा भयो हजुरहरूले हेर्नुभएको छ? त्यसो हिरासतभित्र को हो? नचाहिने न्युजहरू कृपया हजुरहरू नपोस्ट गरिदिनु होला। उहाँको श्रीमतीलाई पनि थाहा छैन अदालतले के फैसला गर्छ भन्ने कुरा। उहाँले त उल्टै मलाई सोध्दै हुनुहुन्थ्यो, बहिनी साँच्चीकै उहाँ हिरासतबाट मुक्त हुनुहुन्छ भन्ने प्रश्न उहाँको श्रीमतीले नम्रता वाग्लेलाई सोधिरहेको छ भनेपछि हजुरहरूले कसरी त्यस्तो न्युज पेस्ट गर्न सक्नुहुन्छ, ठाउँ ठाउँमा लेखिदिन सक्नुहुन्छ एउटा त अब आफ्नो मार्केटिङ कमाउनको लागि? कृपया त्यस्तो न्युजहरू भ्रमात्मक न्युजहरू नलेखिदिनु होला। रवि लामिछाने दाइ रिहा हुनुभएको छैन।
होला, धेरै धेरै कारण हुन्छ, हामी कारणतिर नलागौँ, हामी न्यायतिर लागौँ भन्ने पक्षमा लिएका छौँ। मलाई भनिरहनु भएको छ तपाईँ पार्टीबाट जुनसुकै पार्टीमा होस् तपाईँको स्वतन्त्र कुराहरू बोल्न पाउनुपर्छ, शान्तिपूर्वक र्याली ल्याउनुपर्छ भनिरहनु भएको। रवि लामिछाने तपाईँ मऱ्यो भने तपाईँले जिम्मा लिनुहुन्छ, तपाईँ कमिटीको होइन, जिम्मा लिनुहुन्छ। तपाईँले आफ्नै आफ्नो त जिम्मा लिन सक्नु भएन, मैले रवि लामिछानेको जिम्मा लिन्छु होइन। हामी त र्याली शान्तिपूर्वक निकालेर हत्यारालाई फाँसी दे, फाँसी दे, हत्यारालाई फाँसी दे, फाँसी दे, निर्दोषीलाई न्याय दे, न्याय दे भन्छ।
अबको क्रममा कति पनि ढिलो नगरी माइक्रोफोन सर ज्ञानेन्द्र साईज्यूलाई। अब उहाँकै आवाज। नमस्कार, हामी लड्ने छौँ, पटक्कै हार्ने छैनौँ, वीर गोर्खालीका सन्तान हौँ। अन्यायका विरुद्ध हामी एकजुट भएका हौँ, कसैलाई गाली गलौज गर्नका लागि एकजुट भएका होइनौँ। तपाईँ ढुक्क हुनुहोस्, न्यायको कानुनका लागि लड्नेछौँ। त्यसैका लागि रवि दाई आज जेलमा हुनुहुन्छ। हामी आग्रह गर्छौँ शान्तिपूर्ण रूपमा र्याली अस्ति भयो, हिजो भयो र आज पनि शान्तिपूर्ण रूपमा र्याली भइरहेको छ। जबसम्म रवि दाईलाई सत्य तथ्य छानबिन गर्दैन तबसम्म हामी छोड्दैनौँ, छोड्ने कि नछोड्ने। कसैलाई केही टेन्सन हुन्छ, केही व्यक्तिगत प्रब्लम हुन्छ भने घर गएर सुतेर बस्नुहोस्। हामी रविले जबसम्म निर्दोष हो कि दोषी हो, जबसम्म नागरिक आयोग जस्तो एउटा छानबिन समिति बनाउँदैन तबसम्म छोड्दैनौँ। केही फरक पर्दैन, एक्लै भए पनि लड्छौँ हामी। न्यायका लागि, विधिको शासनका लागि लड्ने हो हामी, कोही व्यक्तिका लागि होइन। रविमाथि अन्याय भएको छ भन्ने कुरा हिजो निक्लेको भिडियोले देखाएको छ। प्रहरीको अनुसन्धानमा भएको भिडियो कसरी बजारमा छ्यापी गयो कि त प्रहरीले भन्नु पर्यो म पनि पत्रकारिताको काम गर्छु भनेर। किनभने हरेक षड्यन्त्र यो अहिलेको षड्यन्त्र होइन, यो विगत लामो समयदेखि पर्ख र हेरको नीतिमा थिए। अहिले पर्ख अनि हेर गरिसके पछाडि प्रष्टै थाहा भएको छ यो भिडियोले। त्यही भएर हामी आग्रह गर्छौँ, कसैप्रति केही पनि हाम्रो गुनासो छैन। गुनासो सिर्फ एउटासँग छ कि जसले दोषीलाई पक्रिन छोडेर निर्दोषलाई जेल हालेको छ। शालिग्राम पुडासैनी एउटा पर्दा पछाडिको हिरो हुन्, सबैले भन्नुहोस् उहाँ हिरो हो, उहाँ हिरो हो। तर शालिग्राम पुडासैनीले पनि न्याय पाउनुपर्छ, किनभने एउटा तीरले दुईटा शिकार गरिरहेछ भन्ने हामीलाई लाग्छ। यो सरकारले यो गर्न दिँदैन। जबसम्म यो शरीरमा रगत छ तबसम्म लड्छौँ न्यायका लागि, चाहे 30 जना चाहे एकजना, कोही पनि नभए।